कोरोनाको सङ्केत भन्दै मणिपालले रिफर गरेको हिजो राति 8 बजे हो। अहिलेसम्म डाक्टरले हेर्न आएको छैन र चौरमा बिरामी 6 वर्षका एकजना बिरामी र उनका दुईजना कुरुवा अथवा सहयोगीहरू चौरमा अलपत्र रूपमा बसेको भन्ने खबर प्राप्त भएको छ। हामी यसको थप रिपोर्टिङ गर्नका लागि त्यहाँ जाँदैछौँ।
दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी इमर्जेन्सीतर्फ, यो गण्डकी हस्पिटलको इमर्जेन्सीतर्फ जाँदैछौँ। करिब करिब 19-20 घन्टा भएको छ, तर पनि उहाँले अहिलेसम्म उपचार पाउनु भएको छैन।
हस्पिटलले चाहिँ 10 बजे डाक्टर आउनुहुन्छ, 10 बजे चेक हुन्छ भन्नुभएको बिहान पनि।
तर अहिले त 12:30 बजिसक्यो।
अब कति बजे हजुरहरूले विचार गर्नु।
त्यही भएर यहाँको म्यानेजमेन्ट सबै उनीहरूले चाहिँ केन्द्रको हवाला दिँदै प्रदेशको बातलाई चाहिँ उनीहरूले चाहिँ नकारिरहेको छ।
तपाईँ आफ्नो बच्चा यही अवस्थामा बागलुङमा मान्छे भएर यहाँ यही अवस्था आएर बेलुकादेखि त हस्पिटलमा बस्नु परेको भए के हुन्थ्यो होला एकचोटि भन्नुहोस् न। परीक्षण हुन्छ, चाँडै परीक्षण, दिनमा 15 जनाको हामी गर्न सक्छौँ भनिएको छ। यदि शङ्का नै हो, त्यसकारण भित्र नलैएको भने पनि परीक्षण गर्न सकिँदैन।
हस्पिटलमा एउटा स्ट्यान्ड बाई कुनै मन्त्रीको स्वकीय सचिव, अनि त्यसपछि एउटा स्ट्यान्ड बाई मिडिया चाहिने हो। अब बिरामीभित्र हाल्नलाई।
भएको बागलुङबाट मणिपाल आयो, मणिपालबाट चाहिँ कोरोनाको सङ्केत छ भनेर चाहिँ गण्डकी पठायो होइन। के भन्छ गण्डकीका मान्छे चाहिँ के भन्छन्, हस्पिटलको मान्छे के भन्छन्? दर्शकबिन, हामीलाई एउटा फोन आयो कि गण्डकी अस्पताल अथवा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जहाँ चाहिँ एकजना बिरामी बागलुङबाट आएको थियो र उनलाई कोरोनाको सङ्केत भन्दै मणिपालले रिफर गरेको हिजो राति 8 बजे हो। अहिलेसम्म डाक्टरले हेर्न आएको छैन र चौरमा बिरामी 6 वर्षका एकजना बिरामी र उनका दुईजना कुरुवा अथवा सहयोगीहरू चौरमा अलपत्र रूपमा बसेको भन्ने खबर प्राप्त भएको छ। हामी यसको थप रिपोर्टिङ गर्नका लागि त्यहाँ जाँदैछौँ। त्यस पछाडि के रहेछ वास्तविकता हामीलाई हेर्दै रहनुहोला।
फेवा टेलिभिजन हेरिरहनु भएको छ, म प्रहलाद चन्द्र घिमिरे। खास गरी मलाई सुभाष सरले साथ दिइरहनु भएको छ र हामी गण्डकी हस्पिटलमा छौँ। देश लकडाउन छ, सरकारले लकडाउनको अवधि थपेको छ। कोरोना सङ्क्रमण नहोस् र रोकथामका लागि भन्दै लकडाउन गरिएको छ। अत्यावश्यक सेवा बाहेक बाहिर ननिस्कनका लागि अनुरोध गरिएको छ। तर यो बेलामा बिरामी भयो भने कहाँ जाने, कसरी उपचार गर्ने भन्ने अर्को खालको समस्या छ। यस्तै एउटा समस्या लिएर बागलुङको ताराखोला गाउँपालिकाबाट आउनुभएको छ, पोखरा आउनुभएको छ। उहाँ आएको करिब करिब पोखरा आएको नै उहाँ आएको करिब करिब 19-20 घन्टा भएको छ, तर पनि उहाँले अहिलेसम्म उपचार पाउनु भएको छैन। ताराखोलाबाट मणिपाल आउनुभयो, मणिपाल हस्पिटलले गण्डकी हस्पिटलमा रिफर गरिदियो। उहाँहरूका अनुसार बेलुका 8 बजेदेखि उहाँ यही चौतारोमा यसरी बसिरहनु भएको छ। दर्शक महानुभाव, यो एकचोटि हेर्नुहोस्। केन्द्रीय सरकारको स्वास्थ्य मन्त्रालयले भनेको छ, ज्वरो आएकै नाममा कोरोना हो भनेर उपचार नगर्नेलाई कारवाही गरिन्छ। हेरौँ अब कारवाही हुन्छ कि हुँदैन। भर्ना किन नलिएको गम्भीरतापूर्वक हामी प्रश्न गर्नेछौँ। दर्शक महानुभाव, कोरोनाले एउटा खालको डर पैदा गरेको छ। हो, कोरोनाको एउटा त्रास छ, संयम बन्नुपर्छ, सचेत बन्नुपर्छ, तर उपचार नै नभइकन मृत्युको मुखमा पुर्याउने यो कतिको जायज हो? मानव अधिकार उल्लङ्घन भयो कि भएन? सरोकारवालाहरूले यसको विषयमा बुझ्ने कि नबुझ्ने, यो विषयमा पनि हामी प्रश्न गर्छौँ। तर यो घटना कसरी भयो, कहिलेदेखि हो बाबुलाई बिरामी भएको, सबै कुराहरू हामी कुराकानी गर्छौँ। हजुरबुवा, हजुर चाहिँ
म यसको काका बाउ हो, अङ्कल। यसको हजुरबा मेरो चित्रराज कँडेल।
के हो हजुरको नाम चाहिँ? चित्रराज कँडेल। अनि घर चाहिँ ताराखोला गाउँपालिका बागलुङ।
हजुर, बागलुङ ताराखोला गाउँपालिका 1, होमराज कँडेल।
बाबुको नाम के हो?
होमराज कँडेल।
कति वर्ष हुनुभयो उहाँ चाहिँ बाबु चाहिँ?
6 वर्ष।
6 वर्ष। के भएको थियो सर भन्नुहोस् त?
आज 6 दिन भयो।
हजुर।
ऊ चाहिँ पहिला हामीले गाउँकै स्वास्थ्य चौकीमा चाहिँ लगेर पनि देखायौँ, अनि अलि भएन, नभएको कारणले चाहिँ हामीले गोलकोट नगरपालिका हटियामा चाहिँ एउटा ठुलो हस्पिटल छ, आरोग्य हस्पिटल, उहाँ लग्यौँ अस्ति राति 1 बजे 3 जनाले बोकेर। अनि चाहिँ उहाँ चाहिँ भर्ना लिनुभयो, गर्नुभयो, उहाँ सुई सेलेन सबै गर्नुभयो, ब्लड चेक गर्नुभयो, अनि चाहिँ ब्लडको पोजिटिभ पनि एकदम राम्रो निकाल्नुभयो। अनि हिजो बिहान भिडियो के अरे ऊ सादा एक्सरे गर्नुभयो। सादा एक्सरे छातीको गरेपछि अलिकति छातीको खराब देखियो, तपाईँको चाहिँ निमोनियाको शङ्का भयो, तपाईँहरूले चाहिँ पोखरा चाहिँ मणिपाल हस्पिटलमा लगेर चाहिँ चेक गराउनुहोस् भनेर उहाँकै आफ्नै चाहिँ हस्पिटलको चाहिँ एम्बुलेन्स दिनुभयो, उहाँकै ड्राइभर पठाउनु भयो। 10,000 रुपियाँ चाहिँ हामीले शुल्क तिर्यौँ यहाँसम्मको गोलकोट हटियादेखि।
अनि चाहिँ त्यस पछाडि चाहिँ यहाँ मणिपालमा हामी 5 बजे आएका थियौँ। 5 बजे आएर उहाँहरूले चाहिँ भर्ना अथवा चेकहरू गर्नुभयो, ब्लड चेक गर्नुभयो, एक्सरे गर्नुभयो। हाम्रो यो डकुमेन्ट यहीँ छ। त्यस पछाडि चाहिँ भर्ना लिनुभयो, वार्डमा लानुभयो। वार्डमा लगेको हजुर मणिपालमा।
मणिपालमा होइन?
अनि त्यस पछाडि भर्ना गरेको लगत्तै आधा घन्टा पनि नहुँदै एकजना डक्टर जानुभयो। डक्टर गएर सबै चाहिँ यो घाँटीहरू छाम्नुभयो, यो आँखाहरू तन्काएर हेर्नुभयो, छाती छाम्नुभयो, सबै चेक गर्नुभयो। त्यस पछाडि चाहिँ ऊ चाहिँ काउन्टरमा, आफ्नो काउन्टरमा आएर हाम्रो यो छोरालाई बोलाएर लौ यहाँ हुँदैन अथवा चाहिँ देश विदेशबाट कोही आएको छ कि छैन भनेर नि सोधपुछ लिनुभयो। छोरा चाहिँ मेरो दुई छोराहरू 2 महिना अघि चाहिँ इन्डियाबाट आएको थियो। अहिले 2 महिना, करिब 2 महिना भयो क्या। त्यतिखेर चाहिँ नेपालमा पनि केही शङ्कात्मक थिएन, चिनमा थियो होला सायद त्यतिखेर। अन्त कुनै पनि देशमा चाहिँ त्यस्तो थाहा थिएन। अब 2 महिना अघि आएको, अब घरमा चाहिँ हाम्रो कोही परिवारमा चाहिँ ज्वरो कासो केही आएको छैन अरूलाई।
हजुर।
चाहिँ एक्कासी बच्चालाई मात्रै अब पहिला पनि चाहिँ ज्वरो आउँथ्यो, पहिला पहिला पनि सानोमा 2 वर्ष 3 वर्ष हुँदा अब हस्पिटल लैन्थ्यो अथवा कोही चाहिँ सातो गएर आउँथ्यो। फुक्न पनि झाँक्रीहरू थियौँ लैयो। अहिले पनि यहाँ मोबाइलबाट पनि फुकाइराखेका छौँ। त्यसो गर्दाखेरि चाहिँ
अनि यहाँ जस्तो मणिपालले रिफर गरिदियो गण्डकी हस्पिटलमा होइन, कति बजे रिफर गर्यो हिजो बेलुका?
हजुर 8 बजे, हजुर 8 बजे आइयो।
8 बजे तपाईँहरू यहाँ आउनुभयो।
आए पछाडि तपाईँको चाहिँ भित्र पस्न दिनु भएन। यो भगवती मन्दिर हुनुहुन्छ होला सायद, यसको अगाडि चाहिँ पहिला भित्र लानुभयो। भित्र इमर्जेन्सीमा एकैछिन 5 मिनट पनि सुताउनु भएन होला बिमारीलाई। अनि चाहिँ ल बाहिर निक्लनुहोस्, अहिले चाहिँ बोलाउँछ भन्नुभयो। त्यस पछाडि बाहिर निकालेपछि यता योमा चाहिँ यो आइसोलेसनमा चाहिँ पठाउनु भयो अथवा चाहिँ त्यता गएर भन्यो। अनि यता आउँदाखेरि यो सबै चाहिँ चापी लगाएको थियो।
बेडहरू सबै चाबी लागेको।
हजुर सब चापी लगाएको थियो। त्यस पछाडि चाहिँ हामी फेरि सोधपुछ गर्नको लागि उहाँ गयौँ। गए पछाडि तपाईँहरू चाहिँ त्यहाँ गएर बस्नुहोस्, डक्टर चाहिँ आउनुहुन्छ, त्यस पछाडि बोलाउँछौँ भन्नुभयो। चाहिँ 8 बजेबाट लिएर त्यो भगवती मन्दिरको अगाडि राख्नुभयो। 12 बज्यो, हाम्रो चाहिँ केही वास्ता भएन। नभएपछि चाहिँ हामीले पुलिसमा चाहिँ के ऊ चाहिँ टेलिफोन गऱ्यौँ। गरे पछाडि 12 बजे पछाडि भित्र चाहिँ कोठामा लगेर बेडमा चाहिँ एउटा कुनामा राख्नुभयो। राखे पछाडि चाहिँ हाम्रो त्यहाँ पछाडि हाम्रो सोधपुछ केही पनि भएन। राति पनि बिहान उज्यालो भयो। उज्यालो भएपछि तपाईँहरू बाहिर निस्कन पर्छ, अब यहाँ बिरामीहरू आउँछ, यो सफाइ गर्नुपर्छ, 1 घन्टा लाउँछ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ एकजना डक्टरले चाहिँ यहाँ चाहिँ यो टेन्टभित्र लिएर राख्नु भएको थियो। अनि फेरि यहाँ बस्ने सरले चाहिँ तपाईँहरू त्यहाँ बस्न मिल्दैन, तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भनेर।
कुन सरले त्यहाँ बस्न मिल्दैन, यहाँ गएर बस्नु भन्नु?
अहिले सायद उहाँ सर हुनुहुन्न होला, हिममा बस्नु भएको थियो यही चेक गर्ने। त्यस पछाडि चाहिँ हामीलाई चाहिँ यहाँ लिएर राख्यो। यहाँ लिएर राखेपछि अहिले झन्डै चाहिँ 5 घन्टा 6 घन्टा भयो हामी यहीँ छौँ।
हस्पिटलले चाहिँ के भन्छ तपाईँहरूलाई?
हस्पिटलले चाहिँ 10 बजे डक्टर आउनुहुन्छ, 10 बजे चेक हुन्छ भन्नुभएको बिहान पनि।
तर अहिले त 12:30 बजिसक्यो नि त।
अब कति बजे हजुरहरूले विचार गर्नुहोस्, हामीले समय हेरेका छैनौँ। अहिलेसम्म चाहिँ यहाँ कुनै सोधपुछ भएको छैन। हजुर
बाबुलाई त्यहाँ के स्या स्या भइरहेछ, घ्यार घ्यार भइरहेछ, गाह्रो भइरहेछ।
स्या स्या घ्यार घ्यार हुन्छ हजुर। चाहिँ यतै छाम्नुहोस्, चेक गर्नुहोस्।
भनेको भित्र तपाईँलाई भित्र बस्दाखेरि डक्टरले आफूले बाहिर जा भनेर भनेको तपाईँलाई।
हजुर डक्टरहरूले बाहिर पठाउनु भएको।
अनि तपाईँ 10 बजेपछि जानुभयो एकचोटि सोध्नलाई?
सोध्न जान्छौँ, डक्टर आउनुहुन्छ भन्नुहुन्छ। अनि चाहिँ त्यस पछाडि चाहिँ ऊ त्यहाँ मोबाइल स्विच अफ भयो, उहाँ चाहिँ कहाँबाट गाउँबाट दुनियाँले फोन गर्छन्, स्विच अफ भएर चाहिँ त्यहाँ मोबाइल चार्ज गर्न पाइन्छ भनेर चाहिँ त्यहाँ सोधपुछ गरेर त्यहाँ गएर चाहिँ भित्र बोलाउनुहोस् त त्यहाँ छ होला भन्नुभयो। मोबाइल चार्ज गर्न लगेको 10-15 मिनट नहुँदै फेरि ल बोलाएर यहाँ पाइन्न अरे चाहिँ मोबाइल चार्ज गर्न भनेर मोबाइल सुद्धा निकालिदिनु भयो।
ए मोबाइल नि चार्ज गर्नु दिनु भएन,
चार्ज गर्न दिनु भएन यहाँ।
रातिदेखिबाट तपाईँहरू यहीँ हुनुहुन्छ?
राति चाहिँ 12 बजे पछाडि चाहिँ भित्र लगेर राख्नुभएको, बिहानसम्म चाहिँ बेडमा चाहिँ पुलिसलाई खबर गरेपछि।
हजुर, बिहान।
फेरि बिहानै निकालिदिनु भयो।
हजुर बिहान बिहानै निकालिदिनु भयो।
राति पनि ज्वरो सोरो केही चेक गर्नु भएन?
अह गर्नु भएन,
के यहाँ त केही चेकै गर्नु भएन गण्डकी हस्पिटलले केही गर्नु भएन, मणिपालले गर्यो, यहाँ यो हस्पिटलले गरेन।
अह केही गर्नु चाहिँ भएको छैन। अह मणिपालले गरेको हजुर। अह गरेको छैन।
पहिला थिएन तपाईँको। असली चाहिँ हामीलाई अझ यस्तो भएको 6 दिन 7 दिन हुन लाग्यो हजुर। हजुर, हामीले गाउँकै स्वास्थ्य चौकीमा सानो चाहिँ हाम्रो स्वास्थ्य चौकी छ, उहाँ पनि लगेर देखाएको।
र दर्शक महानुभाव, हामी बाबुको चाहिँ बुवासँग पनि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
हजुर, परिचय दिनुहोस् त,
मेरो नाम खिमानन्द कँडेल,
अलि राम्रो स्पष्ट भन्नु।
ताराखोला गाउँपालिका वार्ड नम्बर 1।
हल्का बोल्छ।
के भइरहेछ अहिले बाबुलाई चाहिँ? केही खुवाउनु भएको छ कि छैन? जस्तो बागलुङमा तपाईँले चेक गर्नुभयो होइन, मणिपालमा पनि चेक गर्नुभयो, केही औषधि खुवाउने गर्ने केही भइरहेछ?
औषधि दिनुभयो, मणिपालबाट ज्वरोको मात्रै दिनुभएको थियो।
हजुर,
अनि उहाँ हाम्रो गाउँको नगरपालिकाको हस्पिटलबाट एउटा ग्यास्ट्रिकको दिनुभएको छ, एउटा ज्वरो एउटा खोकीको औषधि।
के भएछ अनि के गर्ने भनेर खास रिफर गरेको थियो ताराखोलाबाट?
ताराखोला गोलकोट हटियाबाट चाहिँ तपाईँको छातीको एक्सरे गरेर
उहाँबाट त एक्सरे गरेर हेर्दाखेरि छातीमा लिभरमा थोडा दिक्कत छ कि जमेको छ, त्यहाँ पानी जस्तो देखियो भनेर, अनि यो निमोनिया हुनसक्छ या टिबी पनि हुनसक्छ यो भनेर उसको लागि चेक गर्नको लागि मणिपालमा पठाएको, उहाँबाट रिफर गरेको।
तपाईँहरूको यहाँ कोही आफन्त इष्टमित्र कोही हुनुहुन्छ र?
एकजना हुनुहुन्छ अनन्त सापकोटा भन्ने, बिहान फोन गरेँ यहाँ थिएँ मैले, आउनु भएको छैन।
अनन्त
आउनु भएको छैन भनेको कोही पनि हुनुहुन्न अरू चाहिँ यहीँ बस्ने। बिहान खाना खानुभयो?
हिजो बिहानदेखि हामीले खाना खाएको।
हिजोदेखि नै खाइएन, हिजोदेखि नै खाइएन।
हजुर, हिजोदेखि भोकै हुनुहुन्छ।
हजुर।
बाबुले के खायो? के खुवाउनु भयो?
यो त 6 दिन भयो अहिले पानी मात्रै।
बाबुले 6 दिन भयो पानी मात्रै। र यो एउटा यस्तो अवस्था आइरहेको छ कि कोरोनाले अहिले विश्व एउटा त्रसित छ, एउटा खालको भयावह अवस्था छ। यो भनिरहँदाखेरि कम्तीमा पनि अरू चाहिँ बिरामीहरूलाई चाहिँ यो अवस्था, यो एउटा हेलत्तको भावनाले हेरिदिनु भएन भन्ने हाम्रो अनुरोध हो। हामीले मात्र भनेका होइनौँ, केन्द्रीय सरकारको स्वास्थ्य मन्त्रालयले केही दिन अगाडि मात्र पत्रकार सम्मेलनमा गरेर ज्वरो आएका बिरामीलाई औषध अस्पताल डुलाउँदा डुलाउँदै मृत्यु भए पछाडि र उनीहरूको मृत्यु भए पछाडि ज्वरो आउँदाखेरि हस्पिटलले भर्ना नलिँदाखेरि कारवाही गर्ने भनेर भनिसकेको छ। यस्तो पनि हुन्छ। हेर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, तपाईँ हाम्रो बच्चा भएको भए र यो अवस्था आएको भए कहाँ कहाँ बागलुङ जिल्लाबाट राम्रो उपचार होला छोराको भनेर एउटा हजुरबुबा र बाले लिएर आउँदाखेरि रातभरि चौतारामा या भनौँ बाहिर बस्नुपर्ने, हस्पिटल आउँदाखेरि उपचारसम्म नहुने, त्यो पनि 20-22 घन्टासम्म कसैलाई पत्तो नहुने, अस्पतालको प्राङ्गणभित्रै यस्तो भइरहँदाखेरि यो सोच्न सकिने विषय हो र? दर्शक महानुभाव, यो चौतारामा यति 20 घन्टासम्म यो बच्चा यहाँ राखिएको छ, यो बच्चालाई यहाँ राखिएको छ। यहाँहरूलाई जानकारी छ, PCR machine ल्याएर 1 घन्टामा या भनौँ चाहिँ स्वाब परीक्षण गर्न सकिने अवस्था छ। केही समयमा एक दिनभित्रमा उहाँको के हो भनेर भन्ने सक्ने अवस्था छ। यति बेला एक बन्द लागिसक्यो। यदि हस्पिटलले चाहेर कोरोनाको सङ्क्रमण नै भएको भए पनि हो कि होइन भनेर निक्रियौल निस्किने अवस्था भइसक्यो। तर खोइ पहल पखौँ एकछिन या छोडिदिउँ बेला हो यो। अनि भन्ने हामी सरकारले भन्ने लकडाउन छ, तिमीहरू भित्र बस, हामी बाहिरको जिम्मा लिन्छौँ, यही हो अवस्था। एकचोटि हेर्नुहोस् त यो बच्चाको हालत, कुर्सीमा चौतारामा 20-22 घन्टासम्म कुनै रेस्पोन्स छैन। एउटा आशा गरेको हस्पिटलभित्र आइसोलेसन अनि जहाँ प्रयोगशाला ल्याब राखिएको छ परीक्षण हुने यहीँ नजिकै मात्र 50 मिटर उतापट्टि ल्याब छ, परीक्षण हुन्छ, चाँडै परीक्षण दिनमा 15 जनाको हामी गर्न सक्छौँ भनिएको छ। यदि शङ्का नै हो त्यसकारण भित्र नलैएको भने पनि परीक्षण गर्न सकिँदैन। ज्वरो छैन उहाँको लागि किन यो चाहिँ यसरी बाहिर चौतारामा हेर्नुहोस् त, यो अलिकति मानवता पनि भएन नि होइन र?
यो त खै म ड्युटीमा 8 बजे आएको हो।
हजुर,
म ड्युटीमा आउँदा उहाँहरू यहीँ हुनुहुन्थ्यो है। अब उहाँहरू चाहिँ पहिला मणिपाल आएर यहाँ आउनुभएको रहेछ। यसको बारेमा मलाई केही थाहा भएन। यस्तो छ डाक्टर साहब, सुन्नुहोस्, यता सुन्नुहोस् है।
होइन, यसको जिम्मा कसले हुन्छ होला म्याम?
यस्तो यहाँ चाहिँ यो स्वाब लिने ठाउँ हो, यो ल्याब टेस्ट भनेर राखेको छ।
हजुर,
ल्याबको लागि चाहिँ यहाँ राखेर एकैचोटि ल्याब टेस्ट उस भएको हुँदा त्यही बिरामी होला भन्ने भयो होइन। आफ्नो ड्युटीतिर भएछ।
त्यो उहाँहरूलाई जानकारी गराउनुपर्छ नि। हामीले तपाईँहरूलाई कोरोनाको सङ्क्रमणको चाहिँ शङ्का गऱ्यौँ, त्यसकारण छैन भन्नुभएको, केही पनि भन्नुभएको छैन।
त्यो त उहाँहरूलाई जानकारी छ होला नि त, कति बेला आउनुभएको है। यो चाहिँ हस्पिटलतिरै बुझ्नुहोस्, मलाई त्यसको बारेमा थाहा भएन।
प्रशासनसँग बुझ्नु पऱ्यो, तपाईँहरूलाई थाहा हुँदैन होइन?
हुन्छ, थाहा हुँदैन त्यो चाहिँ
तपाईँलाई यस्तो अवस्था पऱ्यो भए त तपाईँहरूलाई पनि दुःख लाग्थ्यो होला नि म्याम, होइन?
होइन। हामीले त हाम्रो कर्तव्य पुरा गरेकै छौँ नि त सर।
अनि त्यो चाहिँ हो, तर तपाईँ आफ्नो बच्चा यही अवस्थामा बागलुङमा मान्छे भएर यहाँ यही अवस्था आएर बेलुकादेखि त हस्पिटलमा बस्नु परेको भए के हुन्थ्यो होला, एकचोटि भन्नुहोस् न।
यो एरियामा भनेको त्यो बस्ने हो, त्यस्तो कुरा होइन सर। अब उहाँले चाहिँ औषधि पाइराख्नु राखेकै छ, क्यानुला उसको हातमै छ होइन। उसले मणिपालमा आएर नि के उपचार पाएको, यो बच्चाले उपचार नपाएको भन्ने चाहिँ
तपाईँको बच्चालाई इमर्जेन्सीमा लिएर आउँदा
भनेको त यहाँ त 12
मिल्दैन होइन।
इमर्जेन्सीमा
घन्टाभन्दा बढी
खोइ त्यो
बाहिर बस्नुभयो।
भएको छ भन्नु
त मलाई थाहा भएन।
हस्, धेरै धन्यवाद।
फिभर क्लिनिकमा चेक भइसक्यो। स्याम्पल लिने काम हुन्छ नि बिरामीलाई चाहिँ तपाईँको चाहिँ अनि बुटाउनी फालेर हुन्छ नि। यो त भिडियो यसलाई उठाउनु।
म यहाँ सामाजिक विकास मन्त्रीको स्वकीय सचिव हो। भर्खरै मैले मिडियामा हेरेँ, त्यसपछि म सिधै आउँदैछु है।
ए ए
तपाईँहरूले पनि देखेँ। अब यसलाई मेरो प्रकाश पौडेल मेरो नाम।
हजुरको परिचय भन्नु। ए हजुर, यो त एकदम गैर जिम्मेवार लाचार होइन।
यो चाहिँ एकदम यो के भएछ सर भने यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा, गण्डकी प्रदेश सरकार र केन्द्र यो हस्पिटललाई केन्द्र सरकारको मातहतको हस्पिटल बनिएको छ।
ए
त्यही भएर यहाँको म्यानेजमेन्ट सबै उनीहरूले चाहिँ केन्द्रको हवाला दिँदै प्रदेशको बातलाई चाहिँ उनीहरूले चाहिँ नकारिरहेछन्।
ए ए
त्यो भएको भएर यसको म्यानेजमेन्टमा कमजोरी भएको कुरा म मिडिया साथीहरूलाई चाहिँ म जानकारी गराउँछु। यो बिरामी लिएर हिँड्नुहोस्, इमर्जेन्सीमा हिँड्नुहोस्।
यो बिरामीहरू सबै मिडिया नै लिएर आउनु पर्ने। अब
यो एकदमै दुःख दियो अत्यन्तै। अब
तपाईँहरूलाई मात्रै होइन, हामीलाई पनि दुःख दिइरहेछन्।
यो बारेमा साथीहरू हामी जहाँ छौँ त्यहीँबाट आवाज उठाउने हो र यसको चाहिँ समाधान खोज्ने हो।
हस्। खास गरी यो बच्चा जो ताराखोलाबाट आएको थियो र 20-22 घन्टा यहाँ बस्यो, यो हस्पिटल केन्द्र सरकारको मातहत चलेको छ, त्यसकारण प्रदेशको पनि कुरा मानिँदैन भनेर सामाजिक विकास मन्त्रीको स्वकीय सचिव प्रकाश पौडेल सर भर्खर आएर उहाँलाई चाहिँ आफैले आफ्नो चाहिँ जिम्मामा चाहिँ उहाँले चाहिँ इमर्जेन्सीमा लाँदै हुनुहुन्छ। एकदम गैर जिम्मेवार। हामीलाई भएको भए के हुन्थ्यो भन्ने कुरा एकचोटि सोचौँ न, होइन? यहाँ कसैले कसैको चाहिँ मतलब नगर्ने दिन आइरहेको छ, यस्तो पनि हुन्छ। हामी देख्न सक्छौँ इमर्जेन्सीतिर यो बच्चालाई लैजाँदै हुनुहुन्छ। दर्शक फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी इमर्जेन्सीतर्फ, यो गण्डकी हस्पिटलको इमर्जेन्सीतर्फ जाँदैछौँ। अहिलेसम्म यो बच्चा के भएर आएको हो, कसो हो, के हो, केही थाहा छैन र रातभरि बाहिर छोडियो भनौँ। र यहाँको एकजना प्रहरीको साथीले चाहिँ भित्र चाहिँ राख्ने दिनुभएको छ, तर बिहान उठ्ने बित्तिकै फेरि तपाईँहरू बाहिर जानुहोस् भनेर गलत्याइयो र उहाँ चाहिँ चौतारामा बस्नुभयो। कति मानिसहरू आए होलान्, कति गए होलान्, हस्पिटलका जिम्मेवार व्यक्तिहरू आए गए होलान्, तर उहाँको विषयमा कुनै जानकारी लिएन। भर्खरै सामाजिक विकास मन्त्रीको स्वकीय सचिवले भन्दै हुनुहुन्थ्यो यो केन्द्र सरकारको हवाला दिँदै यहाँ टेर्दैन केही पनि भन्ने खालको चाहिँ आशय व्यक्त गर्नुभएको थियो। तर यो गैर जिम्मेवार, कोरोना लागेको छ थाहा छ, त्यसको लागि सचेतना अपनाउनुपर्छ, तर यो जुनसुकै बिरामीलाई पनि नहेर्ने यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? यो कोरोनाको सङ्क्रमण छ र यो इमर्जेन्सी वार्डभित्र छौँ गण्डकी हस्पिटलको। लाग्दैछ यस्तो कि मिडिया नभइन्जेलसम्म यहाँ केही नहुनेवाला छ। फेरि भनिँदैछ म मिडियाले अफवाह फैलाए या मिडियाले यो गर्यो, मिडियाले ऊ गर्यो। मिडियाले नगरिन्जेलसम्म त आखिर बागलुङबाट आएको निम्सरो व्यक्ति जसको कोही थिएन यो हस्पिटलमा या पोखरामा कोही थिएन, उसको त उपचार नभएको यथार्थ हो नि त। भर्खरै सामाजिक विकास मन्त्रीको स्वकीय सचिवले आफूले बल जबस्ती सब परीक्षण गर्नुहोस् भनेर यो भित्र ल्याउनु भएको छ।
अनि यो अत्यन्तै दुःखद छ साथी हो। यो चाहिँ अब
हस्पिटलमा एउटा स्ट्यान्ड बाई कुनै मन्त्रीको स्वकीय सचिव, अनि त्यसपछि एउटा स्ट्यान्ड बाई मिडिया चाहिने हो अब बिरामीभित्र हाल्नलाई।
जति भूमिका तपाईँको छ त्यति मैले पनि देखाउनु परेको छ। म पनि मिडियाबाटै देखेर म तुरन्त दौडेर यहाँ आएको छु, किनभने कोही नागरिकलाई यो समस्यामा झन् बायस गर्ने कुरामा त जसरी तपाईँहरू आवाज उठाइरहनु भएको छ म त्यही पक्षमा छु। मैले मूल समस्याको बारेमा तपाईँहरूलाई मैले सुरुमा अगाडि रुखमुनि भनिसकेँ। त्यो भएर यो फाइट चाहिँ तपाईँ हाम्रो साझा हो। नागरिकले पाउनुपर्ने अधिकारको सवालमा कहिलेकाहीँ यस्तो खालको कन्फ्युजनहरू क्रिएट गर्ने गरिन्छ र यही बिचमा चाहिँ नागरिकलाई दुःख दिन्छ। यो कुरामा चाहिँ तपाईँ मिलेर लड्नुपर्छ। यो भइरहेछ यहाँ बार बार म यहाँ डाइरेक्टरसँग पनि बात गर्दाखेरि उहाँबाट पनि त्यही कुराकानी भएपछि मैले सिधै टिपेर उठाएर लिएर आउँ भनेर यहाँ लिएर आयो। उसको स्वाब परीक्षण हुन्छ, बाँकी अब मेडिकलको हातमा छोड्नु होइन साथीहरू। हस्, thank you.
हस्, thank you.